Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। दुधेमा निर्मित अस्थायी पुलमा दुई चक्के वाहनहरूको चलाचल आजबाट सुरु। सिंगेल सडकको दयनीय अवस्था। सिलिगुडीको होटलमा बिहारकी महिलाको शव फेला, क्षेत्रभरि सनसनी।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। दुधेमा निर्मित अस्थायी पुलमा दुई चक्के वाहनहरूको चलाचल आजबाट सुरु गरिएको छ। गत 4 अक्टोबर 2025 को दिन मुसलधारे वर्षासँगै उक्त वर्षाले निम्त्याएको बाढीले दुधेलाई मिरिकसँग जोड्ने पुल क्षतिग्रस्त बनाएको थियो। त्यसपछि उक्त मार्गलाई सधैँ दुधेलाई मिरिकसँग जोड्नको निमित्त ह्युम पाइप लगाएर अस्थायी पुलको निर्माण कार्य भइरहेको थियो भने दुई चक्के वाहनहरूको निमित्त आजबाट उक्त अस्थायी पुल खोलिएको छ। आगामी 1 वा 2 दिनभित्रमा चार चक्के वाहनहरूको पनि उक्त अस्थायी पुलमा चलाचल सुरु हुने जानकारी प्राप्त भएको छ। खरसाङ सिंगेलको बाटो अत्यन्तै जीर्ण अवस्थामा पुगेको छ। यस बाटोबाट दैनिक आवत जावत गर्ने नेताहरू र सरोकारवालाहरूले पनि समस्या देख्दा देख्दै बेवास्ता गर्दै आएको स्थानीयको आरोप छ। आज सीडब्ल्यूसी सदस्य एवं प्रवक्ता आरके शर्मा अनि सिंगेल क्षेत्रका समन्वयक अनुजा राई तथा आईजीजेएफ पार्टीका प्रतिनिधिहरूले सडकको दुर्दशा प्रति क्षेत्रीय सरकारको कडा आलोचना गरेका छन्। जनताका आधारभूत समस्या धरी जानी बुझी समाधान गर्न नचाहने सरकारप्रति उनीहरूले अब के आशा राख्ने भनी प्रश्न उठाएका छन्।
के छ भनेदेखिको कुनै पनि ठाउँमा एउटा बाटो भनेको चाहिँ त्यही बाटोबाट स्कुलको नानीहरू जान्छ, त्यही बाटोबाट गरी खानुको लागि यहाँको युवाहरू जान्छ। त्यो बाटो भनेको चाहिँ हाम्रो खरसाङसित कनेक्ट हुने सिङ्गेलको यो मात्रै एउटा बाटो। यो बाटो चाहिँ 2.5-3 सालदेखिको यस्तै अवस्थामा छ। यो बाटोलाई लिएर धेरै राजनीति भयो, तर राजनीति मात्रै भयो। यो बाटो त्यसले पो बनाइदिन्छ कि उसले घोषणा गरेको छ उसले बनाउँछ, हामी बनाइदिन्न भन्ने एउटा इगो फाइटहरूमा चाहिँ त्यो नेताहरूको इगो फाइटले गर्दाखेरि चाहिँ आज डल्लै गाउँको यो सिङ्गेल क्षेत्रको मान्छेहरूलाई नै अप्ठ्यारो परिरहेछ। आजको दिनमा यो बाटो तपाईँको West Bengal State Rural Development एजेन्सीले यो बाटोको सम्बन्धमा।
आज सिलिगुडीको एनजीपी स्थित एक होटलमा बिहारकी एक महिलाको शव फेला परेसँगै सिलिगुडीमा सनसनी फैलिएको छ। आइतबार पोस्टमार्टमपछि मृतकको शव परिवारलाई बुझाएको छ। पुलिसको अनुसार मृतकको नाम पूजा दास हो, जो कटिहार बिहारकी निवासी थिइन्। 22 अक्टोबरको दिन पूजा आफ्नो पति र बच्चासँग एनजीपीको एक होटलमा बसेकी थिइन्। 24 अक्टोबरको बिहान उनको पति गाडी बुक गर्ने बहानामा होटलबाट बाहिर गए तर फर्किएनन्। त्यसपछि शुक्रबार राति होटल व्यवस्थापनलाई शङ्का लागेपछि उनले न्यू जलपाइगुडी थाना प्रहरीलाई खबर गरे। प्रहरीले घटनास्थलमा पुगेर महिलाको शव बरामद गरी उत्तर बंगाल मेडिकल कलेज तथा अस्पतालमा पोस्टमार्टमको लागि पठाइयो। हाल घटना सम्बन्धी अनुसन्धान सुरु गरिरहेको थाहा लागेको छ भने प्रहरी मृतकको पतिलाई खोजिरहेका छन्।
দাদা আপনার এখানে কাজ করে বাসায় ঘাটে।
রবি রায়। হ্যাঁ, আমি কাজ করি।
তাহলে আপনি এখানে গতকাল একটা রাতে মার্ডার হয়েছে, কি জানতে পারবেন?
শুনলাম এখানে মার্ডার হয়েছে, মার্ডার না সুসাইড, আমি এরকম শুনলাম। অরিজিনালটা বাইরে ছিল বলে।
কোথাকার লোক ছিল, বাইরে কোথার থেকে এসেছিল? হ্যাঁ,
না, সে যাচ্ছে না, যাই না, আমি ওই দোকানে কাজ করে এখান থেকে বাড়ি চলে গেছি।
কটা নাগাদ ঘটনা ঘটতে পারে?
বলতে পারবো না, টাইমটা বলতে পারবো না আমি। আমি তো আর 7টা বাজলে এখান থেকে চলে গেছি।
কালকে মানে ওরা বাইরে থেকে এসেছিল যারা এখানে
আশেপাশে বলতে পারবো, আমরা তো এখানে থাকি না।
লোক।
मिजोरामका राज्यपालको 2 दिने सिक्किम भ्रमण सम्पन्न। मिजोरामका राज्यपाल जनरल विजय कुमार सिंह PVSM AVSM YSM ले आफ्नो 2 दिने औपचारिक सिक्किम भ्रमण सम्पन्न गर्दै बर्टुक हेलिप्याडबाट प्रस्थान गरेका छन्। सिक्किमका राज्यपाल ओमप्रकाश मथुरले उनलाई बागडोगरा विमानस्थलसम्म विदाई गर्न साथ दिएका थिए। यसअघि मिजोरामका राज्यपालले सिक्किमका राज्यपालसँगै गान्तोक स्थित पाल्जोर रंगशालामा आयोजित सिक्किम सोल्जरथन 2.0 कार्यक्रममा सहभागी भएका थिए। राष्ट्रिय स्वयंसेवक संघले आफ्नो शताब्दी वर्ष मनाउन एक वर्ष लामो कार्यक्रम सुरु गरेको छ। उक्त कार्यक्रम विजय दशमी 2026 सम्म सञ्चालन हुने बताएको छ भने र देशभर विभिन्न गतिविधिहरू आयोजित गरिने बताइएको छ। सिक्किममा यस शताब्दी उत्सवको अवसरमा जोरथाङमा पथ सञ्चालन, मार्च पास्ट आयोजना गरिएको थियो। यस कार्यक्रममा नाम्ची र गेजिङ जिल्लाका आरएसएस स्वयंसेवकहरू पोसाकमा सहभागी भएका थिए। कार्यक्रममा प्रमुख आरएसएस नेताहरूको उपस्थिति रहेको थियो। यस अभियानको उद्देश्य राष्ट्रिय एकता, अनुशासन र निस्वार्थ सेवाको भावना प्रवर्धन गर्नु रहेको थियो, जुन आरएसएसका मूल मूल्यहरू रहेका छन्। सिक्किम ड्रग युजर्स फोरमले सायरी गान्तोकमा मादक पदार्थ सेवन गर्ने भनिएका व्यक्तिहरूमाथि गरिएको कुटपिट र सार्वजनिक अपमानको घटना विरुद्ध सदर प्रहरी चौकीमा एफआईआर दर्ता गरेको छ। फोरमले यो घटना मानव अधिकार सम्मान र कानूनको शासन विपरीत भएको बताउँदै दोषीहरू विरुद्ध भारतीय न्याय संहिता अन्तर्गत तुरन्त कारवाहीको माग गरेको छ। एसटीयूएफका अनुसार मादक पदार्थ प्रयोग स्वास्थ्य सम्बन्धी विषय हो, अपराध होइन र समाजले हिंसा होइन करुणा र चेतनाको बाटो अपनाउनुपर्छ भनी बताएका छन्। अब पालो भएको छ छोटो विज्ञापनको।
मैं सोच रही हूँ इस त्योहार नए फर्नीचर से अपने घर को सजाऊं।
घर सजाना हो तो बस Himalayan can furniture.
मम्मा, ये मेरा फेवरेट स्टडी टेबल, मैं इसमें होमवर्क करूंगी।
Himalayan can furniture, can furniture.
ये हमारे लिविंग रूम के लिए एकदम परफेक्ट है।
घर सजाना हो तो हिमालयन can furniture.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhashpalli, Siliguri. Call 9933990001। Consultation available with doctors. इस त्योहार लेकर आइए अपने घर खुशियां और नई सवारी। Festive deals on wheels, drive home happiness. सिर्फ कौशल हुंडई से Hyundai गाड़ियों पर मिल रहा है जबरदस्त festive offer. GST price cut से गाड़ियां और भी किफायती, चाहे बजट फ्रेंडली एक्सटर, i10 या i20 हो या फिर लग्जरी वेन्यू, वेरना, ऑरा और क्रेटा, हर रेंज में आपके लिए है शानदार विकल्प। तो देर किस बात की, आज ही आइए कौशल हुंडई, माटीगारा, सिलीगुड़ी और बचाइए ढेर सारे पैसे, क्योंकि ये सही समय है अपनी नई Hyundai घर लाने का।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
अप टू 70% डिस्काउंट पर।
हाँ, अच्छा है ना?
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
ऑफर निकलना चाहे।
What's your favorite beverage? Strawberry milkshake, Movie, Agnipath, Food, butter chicken, Home Interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। पोखरेबुङ सेवा संस्थाको तत्वावधानमा हाटघर सार्वजनिक भवन पोखरेबुङमा निशुल्क स्वास्थ्य जाँच शिविर आज सम्पन्न गरियो। गत 4 र 5 अक्टोबरको भीषण वर्षाको कारण गएको पहिरोबाट प्रभावित रोगी विशेषको निमित्त आयोजित यस शिविरमा रक्तचाप जाँच, मधुमेह जाँच आदि पनि समावेश गरिएको थियो। General physician doctor Vikas Dewan, doctor Yasim Tamang तथा शिशु रोग विशेषज्ञ डाक्टर छितेन शेर्पा तथा टोलीले रोगीहरूको स्वास्थ्य जाँच गर्दै औषधि र उचित परामर्श दिएका छन्।
यहाँ एउटा फ्री मेडिकल क्याम्प गरिरहेका छौँ आजको दिनमा है। जुन यहाँ मेडिकल क्याम्पको लागि आउनुभएको छ डाक्टर विकास देवान, उहाँ फिजिसियन हुनुहुन्छ है। साथै छितेन शेर्पा उहाँ चाइल्ड स्पेसलिस्ट हुनुहुन्छ र डाक्टर यास्मिन तामाङ हजुर आउनुभएको छ है। हजुर, यहाँ चाहिँ आज जति पनि अस्ति पहिरो पीडितमा पर्नुभएको बिमारीहरू हुनुहुन्छ है, उहाँहरू चाहिँ अब जो शारीरिक रूपले है अस्वस्थ हुनुहुन्छ त्यो दिनको एउटा।
कालेबुङका साइलस लेप्चाको हराएको झोला पानीट्याङ्की प्रहरीले 48 घण्टापछि फेला पार्यो। 20 अक्टोबरमा उपचारको लागि सिलगढी आएका उनी 23 अक्टोबरमा टोटोमा झर्दा झोला बिर्सिएका थिए। झोलामा ल्यापटप, नगद 3 लाख रुपियाँ र महत्त्वपूर्ण कागजातहरू थिए। उनले पानीट्याङ्की प्रहरी चौकीमा उजुरी दिएपछि प्रहरीले सीसीटीभी फुटेजबाट टोटो चालकको पहिचान गर्यो। चोपडाका दासपाडा बासिन्दा चालकबाट प्रहरीको सहयोगमा झोला फिर्ता गरियो। शनिबार प्रहरीले साइलसलाई झोला बुझाएका छन् भने उनले प्रहरीको तत्परता र इमान्दारीको प्रशंसा गरेका छन्।
গত 23 তারিখে এই ঘটনাটা ঘটেছিল। মানুষের এই সমস্ত কাজের জন্য আমাদের শিলিগুড়ি মেট্রোপলিটন পুলিশ, আমাদের সিপি সাহেব এবং সিনিয়র অফিসারদের সবসময় ইনস্ট্রাকশন, মানুষের জন্য কিছু করো। তো সেই দৃষ্টিভঙ্গিতে দেখে আমার অফিসার এবং টিম এটা করেছে। এই জন্য আমি সেই অফিসারদের ধন্যবাদ জানাই যে এরা একটা ভালো কাজ। পুলিশের কাজই হচ্ছে এটা যে সাধারণ মানুষের স্বার্থে সবসময় ভালো কাজ করা। আমার টিম এবং দাসপাড়া পুলিশ, ভক্তিনগর পিসি পার্টি সবাই আমাদেরকে হেল্প করেছে।
দাদা, এখানে একটা যে মানে ব্যাগটা কোথায় থেকে রিকভারি কিভাবে করলেন?
রিকভারি অ্যাকচুয়ালি এটা খুব বেশি টোটো ড্রাইভারের ইন্টেনশন ছিল না, কোনো একটা মিসকমিউনিকেশন হয়ে চলে গেছিলো। তারপরে ওর পজিটিভ অ্যাটিটিউডে।
श्री सत्यसाई सेवा संगठन सिक्किमद्वारा रम्फू स्थित EBM खेल मैदानमा भगवान श्री सत्यसाई बाबाको 100औं जन्म जयन्ती भव्य रूपमा सम्पन्न गर्ने भनिएका छन्। कार्यक्रम दीप प्रज्वलनबाट सुरु भई विशेष जन्म जयन्ती केक काटेर उत्सव मनायो। उक्त अवसरमा सातै जिल्लाबाट आध्यात्मिक झाँकी प्रदर्शन समेत गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा ग्रामीण विकास मन्त्री अरुण कुमार उप्रेती उपस्थित थिए भने विशिष्ट अतिथिको रूपमा मन्त्रीहरू राजु बस्नेत, पुरन गुरुङ र एनबी दाहाल उपस्थित रहेका थिए। कार्यक्रमको अन्तमा श्री सत्यसाई सेवा संगठन सिक्किमका अध्यक्ष पुनम प्रधानले कार्यक्रम सफल पार्न सहयोग गर्ने सबै भक्तजन र श्रद्धालुहरूलाई धन्यवाद ज्ञापन गरेका छन्।
100 वर्षको भगवान श्री सत्य साई बाबाको जन्म जयन्ती जन्मोत्सव खासै गरी भनौँ भने 23 नोभेम्बरमा चाहिँ उहाँको जन्म जयन्ती हो, नोभेम्बर 23। तर हामी सबै यो नोभेम्बर 2-3 तारिकदेखि सबै सिक्किमको प्राय पुट्टपर्ती नै जान्छौँ मनाउनको लागि, कारण सेन्टिनरी सेलिब्रेसन त्यहाँ झन् अझ भव्य हुँदैछ। तर त्योभन्दा अगाडि नै हामी राज्यमा ठुलो एउटा भव्य मनाएर जान्छु भन्ने सङ्कल्प साँचेको थियौँ। र आजको दिन सिक्किमको चारैतर्फबाट 7वटा जिल्ला छ, कुना कुनाबाट सबै साई परिवार आज भेला भए। अनि बालविकासको जो नानीहरू छ, हाम्रोमा 7000 जस्तो नानीहरू बालविकास पढ्ने गर्छन्, बालविकास गुरु छ, अनि धेरै धेरैवटा विङहरू छ। सबै सबै आज मिलेर आज भगवानको 100 वर्षको जन्मोत्सव मनाउने हामीले यो अठोट गरेको थियौँ। यसमा अति नै राम्रो प्रकारले श्रद्धा अनि भक्तिको साथ सबै सबै नानीहरूले, गुरुजनहरूले, सबै साई परिवारले धेरै दिनको।
सिलिगुडीको चम्पासरी स्थित पार्वती छठ घाटमा आज भूमि पूजन कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि सिलिगुडीका उपमहामेयर रञ्जन सरकार रहेका थिए। उनले छठ पर्वको अवसरमा सम्पूर्ण सिलिगुडीवासीलाई हार्दिक शुभकामना व्यक्त गरेका छन्। कार्यक्रमको क्रममा समितिका सदस्यहरूले जानकारी दिँदै भने कि छठ पूजालाई लक्षित गरी सुरक्षा र सुविधाको पूर्ण व्यवस्था गरिएको छ। घाटको सरसफाई, बत्ती व्यवस्था तथा पानी आपूर्तिमा विशेष ध्यान दिँदैछ ताकि भक्तजनहरूलाई कुनै असुविधा नहोस्। सिलिगुडी नगर निगम र स्थानीय प्रशासनले संयुक्त रूपमा प्रयास गरिरहेका छन् कि पार्वती घाटमा आउने श्रद्धालुहरूले छठ महापर्वलाई शान्तिपूर्ण र भक्तिभावको साथ मनाउन सकुन् भनी बताएका छन्।
मैं अविनाश प्रसाद, पार्वती छठ घाट कमेटी का जॉइंट सेक्रेटरी। मैं एसके लाइव के माध्यम से सिलीगुड़ी के देवतुल्य जनता को छठ महापर्व के अवसर पर हार्दिक शुभकामनाएं देता हूं और मैं उन सभी को आमंत्रित करता हूं कि कृपया करके कल सजिया अर्घ के समय हमारे घाट में सब आइए और सब मिल बांट के सिलीगुड़ी ये सारा नागरिक मिलकर हम लोग छठ पूजा का उत्सव मनाएं।
अनुज्ञालय दार्जिलिङ डायोसिस सोसियल सर्भिस सोसाइटीद्वारा गत केही दिन अघिको प्राकृतिक प्रकोपमा पहिरो गएर प्रभावित बनेका परिवारलाई राहत सामग्री उपलब्ध गराउने क्रमलाई निरन्तरता दिँदै पोखरेबुङ ग्राम पञ्चायत 3 को विशेष सहयोगमा आज उक्त कार्य सम्पन्न गरियो। सोसाइटीका ब्रान्डेन शेर्पा, उपासना सुब्बा, तेन्जिङ लेप्चा प्रधान, विकास शङ्कर उपप्रधान अजय सुब्बा तथा अन्यको उपस्थितिमा सम्बन्धित परिवारलाई म्याट्रेस, बाल्टी, मग लगायतका दैनिक उपयोगी सामग्रीहरू हस्तान्तरण गरियो। यस आशयको जानकारी दिँदै ब्रान्डेन शेर्पाले यसरी थप बताएका छन्।
र आजको दिनमा हामी पोखरेबुङ GP3 मा यो रिलिफ डिस्ट्रिब्युसनको निम्ति आएका छौँ। र विशेष गरी अब योभन्दा अगाडि चाहिँ हामीले GP1, Pokhrebung GP1, GP2 हामीले कभर गरिसकेका छौँ। साथसाथै अरू हाम्रो टिमहरूले सोनादादेखिको लिएर मिरिक, ब्लुमफिल्ड त्यो एरियाहरू, सियोकहरू सबै कभर गरिसकेको छ। र आजको दिनमा चाहिँ हामी ग्राम पञ्चायत 3 मा आइपुगेको छौँ। र आजको दिनमा चाहिँ अब हामीले तपाईँहरूलाई जुन चाहिँ पनि अब पहिरो पीडितहरूलाई चाहिँ हामीले सामग्रीमा चाहिँ के दिँदैछौँ भन्दाखेरि चाहिँ यो बाल्टीमा तपाईँहरूले देख्नुहुँदैछ होला, यो बाल्टीमा चाहिँ हामीले हाइजिन किट भनेर दिएको छौँ। हाइजिन किट चाहिँ जुन चाहिँ अब एभ्रिडे हामीलाई चाहिन्छ आफ्नो शरीरलाई शुद्ध राख्नको लागि, सफा राख्नको लागि, त्यो कुराको लागि चाहिँ हामीले दिइरहेको छौँ। यसमा चाहिँ अब तपाईँको पेस्टहरूदेखिको लिएर साबुन, डिटर्जेन्ट है, हार्पिक, टोइलेट टावलहरू, त्यो सबैको प्रवरण चाहिँ हामीले आजको यसमा चाहिँ मिलाइदिएको छौँ। पीडितहरूलाई चाहिँ हामीले चाहिँ सिधै भनौँ भने हामीले ग्राम पञ्चायत थ्रु नै हामीले चिनित गरेका छौँ। ग्राम पञ्चायतमा।
जातीय संस्कृति र परम्परालाई नयाँ पुस्तासम्म पुर्याउने उद्देश्यसहित मुर्मुदाङ लिम्बू वेलफेयर सोसाइटीद्वारा शनिबार मुर्मुदाङ सार्वजनिक खेल मैदानमा देउसी सङ्गीतपूर्ण साँझ सम्पन्न गरियो। कार्यक्रममा पारम्परिक देउसी लरिङ्गे नामरिङ प्रस्तुत गर्दै स्थानीय कलाकार र समाजसेवीहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा भूपेन्द्र छेत्री प्रमुख अतिथि तथा विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूको उपस्थिति रहेको थियो। अधिवक्ता अमृत मादेनको संयोजनमा आयोजित कार्यक्रममा क्षेत्रीय कलाकारहरू स्पन्दन सुब्बा, अभिनय खाती, अरुण सुब्बा, भानु शर्मा, गोपाल बुढाथोकी लगायतले प्रस्तुति दिएका थिए। मादेनले देउसीको माध्यमबाट जातीय एकता, भाइचारा र संस्कृतिको संरक्षणमा सबैलाई सहकार्य गर्न आग्रह गरेका थिए। हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।